नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणका लागि आठै फ्रन्चाइज टोलीले रिटेन र रिलिज सम्पन्न गरिसकेका छन्। खेलाडीको अघिल्लो संस्करणको प्रदर्शन र अहिलेको स्तरलाई हेरेर टोलीले रिटेन गरे। हामी आज आठै टिमले रिटेन गरेका खेलाडीहरूको अघिल्लो सिजनको प्रदर्शन कस्तो थियो यसबारे चर्चा गर्दैछौँ।
डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सले मार्की खेलाडी आसिफ शेख, कप्तान अनिल शाह, ललित राजवंशी, किशोर महतो, रूपेश सिंह, सुप कंसकार र तुल बहादुर थापा मगरलाई रिटेन गरेको छ। आसिफ शेखले 10 खेलमा 162 रन 107को स्ट्राइक रेटमा बनाएका थिए। कप्तान अनिल शाहले 7 खेलमा एक अर्धशतकका साथ 119को स्ट्राइक रेटमा 132 रन बनाएका थिए। ललित राजवंशीले 10 खेलमा 17 विकेट लिएर प्रतियोगिताकै सर्वाधिक विकेट टेकर बनेका थिए। उपविजेता टोली सुदूरपश्चिम रोयल्सले राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई मार्की खेलाडीको रूपमा पुनः रिटेन गरेको छ भने विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउद पनि रिटेन गरिएका छन्। प्लेयर अफ the tournament बनेका दिपेन्द्र सिंह ऐरीले 9 खेलमा एउटा अर्धशतकका साथ 161को स्ट्राइक रेटमा 227 रन बनाएका थिए। बलिङमा उनले 9 विकेट लिएका थिए। अनुभवी विकेट किपर विनोद भण्डारीले 9 खेलमा एउटा अर्धशतकका साथ 110को स्ट्राइक रेटमा 235 रन बनाएका थिए। आरिफ शेखले 9 खेलमा 69 रन बनाएका थिए। कर्णाली याक्सले रिटेन गरेका खेलाडीमा मार्की सोमपाल कामी सहित गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र रावत, विपिन प्रसाद शर्मा र युनिस विक्रम सिंह ठकुरी छन्। सोमपालले 9 खेलमा 153को स्ट्राइक रेटमा 52 रन बनाएका थिए। बलिङमा उनले 9 विकेट लिएका थिए। गुलसन झाले 9 खेलमा 110को स्ट्राइक रेटमा 132 रन बनाएका थिए। बलिङमा उनले 1 विकेट लिएका थिए। युवा प्रतिभा विपिन शर्माले 7 खेलमा 5.9को इकोनोमी रेटमा 13 विकेट लिएका थिए। काठमाडौँ गोर्खाजले मार्की तथा क्याप्टेन करण केसी सहित भीम सार्की, दिपेश कडेल, साहब आलम, प्रतीक श्रेष्ठ र राशिद खानलाई रिटेन गरेको छ। करण केसीले 7 खेलमा 12 विकेटका साथ 51 रन बनाएका थिए। भीम सार्कीले 7 खेलमा 78 रन बनाएका थिए। युवा खेलाडी दिपेश कडेलले 6 खेलमा 5.4को इकोनोमी रेटमा 7 विकेट लिएका थिए। काठमाडौँ गोर्खाजले पूर्व राष्ट्रिय टिमको कोच मन्टी देसाईलाई हेड कोचको रूपमा नियुक्त गरेको छ। चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेको कुशल मल्ल सहित रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह रौटेला र गौतम केसीलाई रिटेन गरेको छ। कुशल मल्लले 8 खेलमा एउटा अर्धशतकका साथ 121को स्ट्राइक रेटमा 223 रन बनाएका थिए। बलिङमा उनले 9 विकेट लिएका थिए। रिजन ढकालले 8 खेलमा 13 विकेट लिएका थिए। अमर सिंह रौटेलाले 8 खेलमा 150को स्ट्राइक रेटमा 85 रन बनाएका थिए। विराटनगर किङ्सले मार्की र कप्तान सन्दीप लामिछानेका साथ अन्डर 19 नेपाली राष्ट्रिय टोलीका कप्तान नरेन भट्ट, लोकेश बम, बसिर अहमद, प्रतीश जीसी र सुभाष भण्डारीलाई रिटेन गरेको छ। सन्दीप लामिछानेले 7 खेलमा 6.8को इकोनोमी रेटमा 6 विकेट लिएका थिए। ओपनर लोकेश बमले 7 खेलमा एक अर्धशतकका साथ 136को स्ट्राइक रेटमा 131 रन बनाएका थिए। बसिर अहमदले 7 खेलमा 6 विकेट लिएका थिए। ब्याटिङमा उनले एक अर्धशतकका साथ 123को स्ट्राइक रेटमा 181 रन बनाएका थिए। पोखरा एभेन्जर्सले मार्की र कप्तान कुशल भुर्तेलका साथ दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुन्ना, आकाश चन्द र त्रितराज दासलाई रिटेन गरेको हो। कुशल भुर्तेलले 7 खेलमा 54 रन बनाएका थिए। बलिङमा उनले 8को इकोनोमी रेटमा 5 विकेट लिएका थिए। दिनेश खरेलले 7 खेलमा एक अर्धशतकका साथ 114को स्ट्राइक रेटमा 162 रन बनाएका थिए। सागर ढकालले 7 खेलमा 6.5को इकोनोमी रेटमा 5 विकेट लिएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल सहित लुम्बिनी लायन्सले सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिशेष गौतम र दिनेश अधिकारीलाई रिटेन गरेको छ। रोहित पौडेलले 7 खेलमा 2 अर्धशतकका साथ 131को स्ट्राइक रेटमा 279 रन बनाएका थिए। सन्दीप जोराले 7 खेलमा 120 रन बनाएका थिए। अभिशेष गौतमले 4 खेलमा 4.8को इकोनोमी रेटमा 6 विकेट लिएका थिए। कान्तिपुर समाचारका लागि फायज ओदा, काठमाडौँ।